जातीय दङ्गा भएर कैयौँचोटि हामीले देखेका छौँ, सयौँ मान्छेहरू, हजारौँ मानिसहरूको मृत्यु भएको खबर हामीले सुनिरहेका छौँ। एउटा कोही पनि अथवा मधेसको मान्छे होस्, हिमालको होस्, तराईको होस्, नेपाल भन्ने बित्तिकै, तर यो गीतले त के गरिरहेको छ भने एउटा जातीय लडाइँ, जातीय दङ्गा चाहिँ एउटा फैलाउने उद्देश्यबाट जसरी यो गीत गाएको छ, यो गीतलाई पनि बन्द गर्नुपर्छ। राष्ट्रिय झन्डामा पनि त छ नि मङ्गोल त, त्यहाँ तामाङ, मगर, राई, लिम्बू सबै होइन र राष्ट्रिय झन्डा भनेको कसैको व्यक्तिगत टेवा दाइजो हो र राष्ट्रिय झन्डा? हामीले दबाब दिउँ, जसले यो झन्डा जलाउनु भयो त्यो झन्डा जलाउने कुरा that is crime, त्यो एउटा अपराध हो। अपराधलाई अपराधको रूपमा हामीले स्वीकार्नुपर्छ। विश्वका यस्ता धेरै राष्ट्रहरू छन् जसको झन्डाहरू विदेशी साम्राज्यवाद, विस्तारवादहरूको गुलाम भएको थियो, तर चन्द्र र सूर्य अङ्की झन्डा कहिले पनि गुलाम भएन। यो सम्पूर्ण देश तथा विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई म चितवनबाट सरोज ध्वज भण्डारी रात्रिकालीन नमस्ते गर्न चाहन्छु। र आज विशेष गरी मैले लाइभ आउनुको मुख्य कारण भनेको चाहिँ यो जुन नेपालको राष्ट्रिय झन्डा जलाउने कार्य भयो, यो राष्ट्रिय झन्डा जलाउने कार्य निकै नै निन्दनीय छ र यो दण्डनीय पनि छ र यो एकदमै एउटा शब्दमा मैले व्यक्त गर्न नसक्ने खाले। यसो हेर्दाखेरि नेपालको राष्ट्रिय झन्डा कपडाको थान मात्र होइन, त्यो भित्र भावना छ, त्यो भित्र मनोविज्ञान छ, त्यो भित्र राष्ट्रियता छ, त्यो भित्र हाम्रो पुर्खाहरू छ, त्यो भित्र हाम्रो अग्रजहरू छ, त्यो भित्र हिमाल छ, त्यो भित्र पहाड छ, त्यो भित्र तराई छ, सबै कुरा छ। That is our umbrella, त्यो एउटा हाम्रो छाता हो। त्यो छाता मुनि हामी सबै नेपालीहरू आज अटाएका छौँ। त्यो चन्द्र र सूर्य अङ्कित झन्डामा आज हामी गोलबन्द भएका छौँ। आज हामी नेपाली भनेर एउटा चाहिँ गर्व गरिरहेका छौँ। आज त्यो र चन्द्र र सूर्य अङ्कित झन्डामा आज हिमाल छ, आज त्यो चन्द्र र सूर्य अङ्कित झन्डामा त्यहाँ तराई छ, आज त्यो चन्द्र र सूर्य अङ्कित झन्डामा त्यहाँ पहाड छ। हामी सबै छौँ, त्यहाँ बाहुन पनि छ, त्यहाँ छेत्री पनि छ, त्यहाँ सबै जाति, क्षेत्र, लिङ्ग, वर्गहरूको चाहिँ सबैको केमिस्ट्री छ, त्यहाँ कुल योगफल छ। तर आज निकै नै दुःख लाग्दो खबर हामीले सुनेका छौँ, हामीले देखेका छौँ कि एकजना कलाकारले एउटा जातीय द्वेष पनि फैलाउने सँगसँगै हाम्रो एउटा राष्ट्रिय अस्मितामाथि पनि धावा बोलिएको छ। चाहे जोसुकै होस्, चाहे हाम्रो आफन्त होस्, चाहे इष्टमित्र होस्, आफ्नो जाति होस्, आफ्नो वरिपरिको छिमेकी होस्, त्यो एकदमै निन्दनीय छ। त्यस्ता मानिसहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। नेपाल सरकारले तत्काल त्यो गीतलाई अहिले स्थगित गर्नुपर्छ अथवा त्यसलाई ब्यान्डै गर्नुपर्छ। त्यस्ता जातीय द्वन्द्व, किनभने नेपाल एउटा यस्तो राष्ट्र हो, आज विश्वले हाम्रो देशलाई हेरिरहेको छ। आजको दिनसम्म नेपालमा कुनै पनि जातिगत लडाइँ भएको छैन, कहिले पनि जातिगत दङ्गा भएको छैन। हाम्रो छिमेकी राष्ट्र यही भारतमा जातीय दङ्गा भएर कैयौँचोटि हामीले देखेका छौँ, सयौँ मान्छेहरू, हजारौँ मानिसहरूको मृत्यु भएको खबर हामीले सुनिरहेका छौँ। तर आज नेपाल सानो भए पनि बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो। हामी एउटै मालामा बाँधिएका छौँ। हामी चार जात एउटा जो भन्छौँ नि, हामी जति पनि बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक भए पनि हामी सबै एक ठाउँमा एउटै अम्ब्रेलामा, एउटै मालामा चाहिँ बाँधिएका छौँ। यसरी आज हामीले चाहिँ तामाङको कुरा गरौँ, राईको कुरा गरौँ, लिम्बूको कुरा गरौँ, होइन, त्यसपछि मगरको कुरा गरौँ, छेत्रीको कुरा गरौँ, बाहुनको कुरा गरौँ, हामीलाई त्यो मतलबै छैन। जब हामी नेपाली भन्छौँ, जब हाम्रो कुनै पनि नेपालीहरू त्यहाँ तामाङलाई पर्यो अथवा राईलाई पर्यो भन्ने कुरा होइन। विदेशमा एउटा नेपाली बिरामी भयो भन्दाखेरि हाम्रो मन दुख्छ, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई दुख्यो भन्ने हुन्छ। एउटा कोही पनि अथवा मधेसको मान्छे होस्, हिमालको होस्, तराईको होस्, नेपाल भन्ने बित्तिकै, तर यो गीतले त के गरिरहेको छ भने एउटा जातीय लडाइँ, जातीय दङ्गा चाहिँ एउटा फैलाउने उद्देश्यबाट जसरी यो गीत गाएको छ, यो गीतलाई पनि बन्द गर्नुपर्छ। र सँगसँगै राष्ट्रिय झन्डा भनेको हेर्नुहोस्, यो भित्र त हाम्रो पुर्खाहरूको धेरै रगत बगेको छ, हाम्रो तामाङको रगत बगेको छ, राईको रगत बगेको छ, लिम्बूको रगत बगेको छ, सबैको रगत बगेको छ। राष्ट्रिय चन्द्र र सूर्य अङ्कित झन्डामा त हामीले गर्व गर्नुपर्छ नि त। That is our national flag. हरेक ठाउँमा, हरेक देशमा हाम्रो कुरा मात्र होइन, नेसनल जनावरको कुरा हुन्छ, होइन, नेसनल एन्थमको कुरा हुन्छ, नेसनल फ्ल्यागको कुरा हुन्छ। राष्ट्रिय जनावर, राष्ट्रिय झन्डा, राष्ट्रिय गीत, होइन, यो त एउटा ऐतिहासिक महत्त्व, हिस्टोरिकल महत्त्व बोकेको कुरा हो नि त। यो हाम्रो कुरा मात्र होइन, संसारभरि, संसारमा जसले पनि तपाईँ हेर्नुहोस् त, कुनै पनि एउटा शुभ कार्य, एउटा भावुक, हामीले एउटा फुटबल कुनै दुईटा राष्ट्रबीच, नेपाल र इन्डिया बीच खेल हुँदैछ भने त्यहाँ हाम्रा नेपाली खेलाडीहरूले छातीमा हात राखेर सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली भनेर छातीमा हात राखेर राष्ट्रिय गान गाउँछ। त्यो राष्ट्रिय गानसँगै हाम्रो झन्डा हुन्छ त्यहाँ। अनि त्यस कारणले गर्दाखेरि यसो हेर्दाखेरि त उहाँहरूले 200-400 रुपियाँमा किनेर त्यो झन्डा जलाउनु भयो होला। त्यो गीत हेर्नुहोस् न, त्यो गीतमा अहिले हामीले बाहुन छेत्री दमाई अथवा चाहिँ बाहुन छेत्री चाहिँ तपाईँको चाहिँ बाधक हुन् यस्तो कुरा होइन नि त। यो देश सबैको साझा फुलबारी हो। यो तामाङको पनि हो, यो हिन्दूको पनि हो, यो मुसलमानको पनि हो, यो बौद्धिस्टको पनि हो। हामी नेपाली, मैले धेरैचोटि भन्ने गरेको छु, हामीले यहाँ पार्टीगत रूपमा पनि होइन, जातिगत रूपमा पनि होइन, we are Nepali. जब हामीले नेपाली भनेर चाहिँ हामीले सोचाइ राख्छौँ, दृष्टिकोण राख्छौँ, हामी सबैले जित्छौँ, हाम्रो देशले जित्छ। यो देशले हार्नु हुँदैन। देशले हार्ने कुरा गर्नु भनेको हामीले पनि हार्ने कुरा गर्नु हो। त्यस कारणले गर्दाखेरि हामीले दबाब दिउँ। जसले यो झन्डा जलाउनु भयो, त्यो झन्डा जलाउने कुरा हामी यसमा कोही पनि पोलराइज नहौँ। That is crime. त्यो एउटा अपराध हो। अपराधलाई अपराधको रूपमा हामीले स्वीकार्नुपर्छ र अपराधीलाई कानुनको कटघरामा ल्याउनुपर्छ भन्ने आवाज हामी 3 करोड नेपाली जनताले, मलाई लाग्छ आज हरेक नेपालीलाई दुखेको छ, हिमाललाई दुखेको छ, तराईलाई दुखेको छ, पहाडलाई दुखेको छ। आजको तपाईँले सामाजिक सञ्जालमा हेर्नु भने दुईटा कुरा बढी चर्चामा छ। एउटा राष्ट्रिय कवि जो हाम्रो नेपालको राष्ट्र कविले एउटा चाहिँ मृत्युवरण गर्नुभयो, उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। अहिले त्यो कुरा पनि चर्चामा छ भने अर्को कुरा सँगसँगै म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो राष्ट्रिय झन्डा जलाउने कुरा यो पनि निकै चर्चामा छ, यो निकै चर्चामा छ। त्यस कारणले गर्दाखेरि मैले राख्न खोजेको विषयवस्तु कहाँनिर हो भने सम्पूर्ण 3 करोड नेपाली जनताहरू आज यो राष्ट्रिय झन्डा जलाउने, किनभने बुढी मर्यो भन्दा पनि काल पल्क्यो भनेर डराउने जस्तो कुरा नेपालको इतिहासमा यस्तो घटना बिरलै। मलाई लाग्छ नेपालको राष्ट्रिय झन्डा जलाउने क्रियाकलाप आजसम्म म जन्मेर आजको दिनसम्म नेपालको राष्ट्रिय झन्डा जलाएर एउटा नेपालीले आफ्नै देशको राष्ट्रिय झन्डा जलाएको कुरा यो बिरलै कुरा हो। हामीलाई थाहा छ नि त, अस्ति भर्खर इन्डियामा हाम्रो राष्ट्रिय झन्डा जलाउँदाखेरि होइन केही मुसलमानहरूले, जो मुस्लिमहरू जो हुनुहुन्थ्यो उहाँ इन्डियाको, उहाँहरूले चाहिँ तपाईँको चाहिँ राष्ट्रिय झन्डा जलाउँदाखेरि हाम्रो मनमा कति चित्त दुखेको थियो, हाम्रो मनमा कति चाहिँ खुन खोलिएको थियो। त्यस कारणले गर्दाखेरि चाहिँ यो पहिलो कुरा त यो जातिगत रूपमा चाहिँ यति सुन्दर शान्त विशाल राष्ट्र हाम्रो नेपाललाई जातिगत द्वन्द्वमा लाने वातावरण यस्ता खाले चाहिँ त्यसलाई प्रोत्साहन गर्ने, त्यसलाई चाहिँ तपाईँको चाहिँ मलजल गर्ने खालको गीतहरू सङ्गीतहरू मलाई लाग्छ हाम्रो कलाकारहरूले, हाम्रो सबै दाजुभाइ दिदीबहिनीहरूले त राष्ट्रियताको कुरा गर्नुपर्छ, हामीले लिपुलेखको कुरा गर्नुपर्छ, हामीले कालापानीको कुरा गर्नुपर्छ, हामीले बेलुका नेपाली भएर सुतेको मान्छे बिहान उठ्दा भारतीय भइरहेको छ, त्यहाँ हामीले आवाज उठाउनुपर्छ। मलाई लाग्छ उहाँहरूलाई राम्रोसँग अनुसन्धान गर्नुपर्छ। उहाँहरू कतै भरुवा बन्दुक त भइराख्नु भएको छैन, कतै चाहिँ विदेशी शक्तिले उहाँहरूलाई चलखेल गराइराखेको त छैन। प्रश्न यहाँनिर पनि छ, यो सामान्य कुरा होइन। त्यस कारणले गर्दाखेरि यो विषयलाई नेपाल सरकारलाई म जोरदार के माग गर्न चाहन्छु भने तपाईँहरूले जो झन्डा जलाउने ती अराष्ट्रिय तत्त्वहरू छन्, ती अराष्ट्रिय तत्त्वहरूलाई नेपाल सरकारलाई म विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने उहाँहरूलाई गम्भीरतापूर्वक अनुसन्धान गरियोस्। के कारणले गर्दाखेरि उहाँहरूले राष्ट्रिय झन्डा जलाउनु पर्ने बाध्यता आइलाग्यो? के कारणले गर्दाखेरि उहाँहरूले राष्ट्रिय झन्डा जलाउनु भयो? हाम्रो प्राणभन्दा प्यारो यो मातृभूमिको एउटा जुन पहिचान छ, जुन आइडेन्टिटी छ, त्यो आइडेन्टिटी भनेको हाम्रो नेसनल फ्ल्याग हो। त्यो नेसनल फ्ल्याग भनेको हाम्रो डिग्निटी हो, त्यो हाम्रो स्वाभिमान हो। हामी जहाँ जाँदाखेरि पनि हामी नेपाली भनेर चिनाउने एउटा पहिचान हो। आज चन्द्र र सूर्य अङ्की झन्डा भनेको त्यो नेपालको झन्डा हो। आज विश्वले एउटा शिर निहुराएको राष्ट्र नेपाल हो। होला हामी गरिब छौँ, हामीसँग पैसा छैन, यो कुरा हामी मान्छौँ, तर हाम्रो स्वाभिमानमा आजसम्म कसैले पनि चाहिँ आँच पुर्याउन सकेको छैन। मैले धेरैचोटि भन्ने गरेको छु, आज विश्वमा अरू झन्डाहरू गुलाम भएका छन्। तपाईँले यो कुरा इतिहासमा हेर्नुहोला। आज भारतको झन्डा गुलाम भएको थियो। हामीले इतिहासमा हेऱ्यौँ भने चाइनाको झन्डा गुलाम भएको थियो। विश्वका यस्ता धेरै राष्ट्रहरू छन् जसको झन्डाहरू विदेशी साम्राज्यवाद विस्तारवादहरूको गुलाम भएको थियो, तर चन्द्र र सूर्य अङ्की झन्डा कहिले पनि गुलाम भएन। यो सधैँ नेपालको राजनीतिक रङ्गमञ्चमा नेपाली धरतीमा सधैँ फरफराइरह्यो। यसले कहिले पनि चाहिँ तपाईँको चाहिँ कसैको पनि गुलाम हुन नपरेको झन्डालाई आज हाम्रो एउटा नेपालीले जातीय द्वन्द्व फैलाउने हिसाबले आफ्नै अगाडि तपाईँ हाम्रो अगाडि राष्ट्रिय झन्डा जलाउँदाखेरि कुन राष्ट्रवादी नेपालीको मन दुख्दैन? आज हरेक नेपालीको मन दुखेको छ। हामीले यो भावावेशमा आएर बोलिरहेका छैनौँ, हामीले विरोधका लागि मात्र गरिरहेका छैनौँ, हामीले तथ्यमा कुरा गरिरहेका छौँ। सायद तपाईँले तपाईँको क्षमता ठिक छ, तपाईँसँग भएको त्यो कलाकारिता, तपाईँसँग भएको त्यो क्षमता तपाईँले राष्ट्रको हितमा गर्नु पर्थ्यो, राष्ट्रको अहितमा होइन। तपाईँले जुन क्रियाकलाप गर्दै हुनुहुन्छ, जुन क्रियाकलाप गर्नुभयो त्यो राष्ट्रको हितमा छैन, त्यो राष्ट्रको पक्षमा छैन, त्यो राष्ट्रको विपक्षमा छ। यो कुरा पनि हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले ती अराष्ट्रिय तत्त्वहरूलाई बोध गराउन जरुरी छ। मैले आज सुन्दै थिएँ, पछि लाइभमा आएर पनि उहाँले अझ जातीय विद्वेष, एउटा चाहिँ भनौँ न एउटा जातीय द्वन्द्व फैलाउने खालको अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो। हामीले कोही पनि नेपालमा आजसम्म कहिले पनि हेर्नुहोस्, म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, 3 करोड नेपाली जनता यति महान छन् कि नेपाली जनताले कहिले पनि जातिगत रूपमा यो जाति ठुलो यो सानो, अथवा तपाईँको चाहिँ तामाङ हाम्रो देशको होइन, बाहुन हाम्रो देशको होइन, हामीले यसरी भनेका छैनौँ। मैले तपाईँहरूलाई यो कुरा पनि म भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि मेरो विशेष गरी चाहिँ जोड भनेको चाहिँ तपाईँहरूलाई कहाँनिर हो भने अबका दिनमा यस्ता अराष्ट्रिय तत्त्वहरूको चाहिँ जन्म नहोस्। मलाई त के लाग्छ भने उहाँहरूको मानसिक सन्तुलन त ठिक छ, एकचोटि त्यो पनि चेक गर्नुपर्छ जस्तो मलाई लाग्छ। कहाँबाट कसरी आयो होला क्या त्यो कुरा, कि आफ्नो राष्ट्रिय झन्डा जलाउने कुरा, नेसनल फ्ल्याग जलाउने कुरा, तपाईँ एकछिन इमेजिनेसन गर्नुहोस् त, कल्पना गर्नुहोस् त। हामीले त सानैदेखि चाहिँ राष्ट्रिय झन्डाप्रति त एउटा सद्भाव, एउटा माया, एउटा चाहिँ एउटा छुट्टै भावना, हामीले झन्डा बनाउँदाखेरि पनि नेसनल फ्ल्याग होइन छुट्टै प्रकारको एउटा गौरव गाथा गाएर बसेका मान्छेहरू हुन् त हामी नेपालीहरूले। आजसम्म धेरै व्यवस्थाहरू परिवर्तन भए, धेरै प्रधानमन्त्रीहरू परिवर्तन भए, नारायणी नदीको पानी धेरै बग्यो, गण्डकीको पानी धेरै बग्यो, कोशीको पानी धेरै बग्यो, तर राष्ट्रिय झन्डा सधैँ अटल छ। चन्द्र र सूर्य जो अङ्कित झन्डा छ त्यो सधैँ अटल छ, यसले कहिले हारेको छैन। चन्द्र र सूर्यले सधैँ जितेको छ। होला राष्ट्रमा कहिलेकाहीँ कुन पार्टीले जित्यो होला, कुन पार्टीले हार्यो होला, कहिलेकाहीँ कुन व्यवस्था आयो होला, त्यो कुरा अलग छ। नेपालको राजनीतिक रङ्गमञ्चमा त्यो भएको छ, तर आजसम्म नहारेको झन्डा हो चन्द्र र सूर्य अङ्कित झन्डा। त्यो कारणले गर्दाखेरि पनि यो झन्डा हार्नु भनेको हामीले हार्ने कुरा हो, नेपालले हार्ने कुरा हो। नेपालले हार्ने कुरा भनेको नेपालीले हार्ने कुरा हो। नेपाल र नेपालीले हार्ने क्रियाकलाप हामी कसैले पनि नगरौँ न प्लिज। यस्तो क्रियाकलाप गर्नु हुँदैन। यस्तो क्रियाकलापलाई हामीले प्रश्रय पनि दिनुहुन्न। हामीले घोर निन्दा र भर्त्सना गर्नुपर्छ। जोसुकै होस्, भोलि मैले गर्छु भने मलाई पनि निन्दा र भर्त्सना गर्नुपर्छ। तपाईँले गर्नुहुन्छ भने तपाईँलाई पनि निन्दा र भर्त्सना गर्नुहुन्छ। मेरो बुवाले गर्नुहुन्छ, मेरो हजुरबाले गर्नुहुन्छ, मेरो आफन्तले गर्नुहुन्छ, मेरा साथीले गर्नुहुन्छ, मेरा इष्टमित्रले गर्नुहुन्छ भने पनि हामीले निन्दा र भर्त्सना गर्नुपर्छ र हामी गर्नेछौँ। र आजको हाम्रो मुख्य कुरा भनेको मैले एकदमै सर्टकटमा भन्नुपर्दाखेरि त्यो एउटा कपडा कागजको एउटा टुक्रा मात्र होइन राष्ट्रिय झन्डा, चन्द्र र सूर्य अङ्कित झन्डा। त्यो भित्र 3 करोड नेपाली जनता छ। त्यो भित्र नेपालको बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिकहरूको त्यहाँ केन्द्रीकरण छ। त्यो भित्र हाम्रो भावना छ, त्यो भित्र हाम्रो पुर्खा छ। आज तपाईँले हेर्नुहोस् त, हाम्रा पुर्खाहरूले यो राष्ट्र नेपाल आज त्यसै जोगाएर राखेको हो त। कति गर्व ल, मैले धेरैचोटि भन्ने गरेको छु कि अमरसिंह थापालाई त्यहाँ हेर्नुहोस् त, डडेलधुराको अमरगढी किल्लामा हेर्नुहोस् त उहाँले बोलेको कुरा। तपाईँ उसमा गएर दार्जिलिङ यो सरी समथिङ यो हाम्रो देहरादुनको चाहिँ किल्लामा गएर हेर्नुहोस् त तपाईँले त्यहाँ के भन्छ, कति गर्व गर्छन्। शत्रुहरूले पनि चाहिँ नेपालीहरूको त्यहाँ प्रशंसा गरेका छन्। कुमाउँ र गढवालको राजा बनाइदिन्छु भनेको होइन, त्यसका बावजुद पनि त नमानेको हो नि त अमरसिंह थापा। त्यसै यो आज राष्ट्रिय झन्डा सायद आज हाम्रो पुर्खाहरूले आफ्नो ज्यानको प्रवाह नगरी, आफ्नो व्यक्तिगत स्वार्थको प्रवाह नगरी यो राष्ट्रको लागि, राष्ट्रियताको लागि नलडिदिएको भए यो चन्द्र सूर्य अङ्कित झन्डा हुन्थेन। आज स्वतन्त्र राष्ट्र नेपाल हुन्थेन। आज या त हामी चीनको उपनिवेशमा हुन सक्थ्यौँ, या त आज हामी इन्डियामा गाभिएका हुन सक्थ्यौँ। तर आज हामी सानो छौँ, तर पनि हाम्रो आफ्नो छुट्टै पहिचान छ, हाम्रो छुट्टै अस्मिता छ, हाम्रो छुट्टै आइडेन्टिटी छ। नेपाल होला जियोग्राफिकली हामी सानो छौँ, इकोनोमिकल्ली हामी पुवर छौँ, त्यो अलग कुरा रह्यो, तर हाम्रो आइडेन्टिटी छ। त्यो आइडेन्टिटीलाई मार्ने काम कसैले पनि नगरौँ। कस्तो मैले एउटा कुरा अचम्म लागेको कुरा सुनेको छु, त्यसको चाहिँ त्यहाँ वरिपरि चाहिँ त्यो सुटिङ हेर्ने मान्छेले पनि रोक्नु पर्दैन, अलिकति दिमाग त्यहाँ सल्लाह सुझाव दिनु पर्थ्यो नि। त्यो भिडियो गर्ने डाइरेक्टर को होला, त्यस्तो भिडियो गर्ने प्रड्युसर को होला, क्यामेराम्यान त समात्यो भनेको छ, कमसेकम त एकजनाको त मिस्टेक हो नि त, त्यहाँ त ठुलै समूह छ नि, के चेतनाले चाहिँ त्यहाँ सुटिङ गरे होला। गर्वका साथ के फेरि आफ्नो राष्ट्रिय झन्डा चाहिँ जलाउँदाखेरि अलिकति मान्छेलाई पोल्छ नि, बडा चाहिँ एकदम मङ्गोल हाम्रो सम्पत्ति पनि हो नि त। मङ्गोल भनेको चाहिँ मङ्गोल भनेको त चाहिँ तपाईँको त्यो राष्ट्रिय झन्डामा पनि त छ नि, मङ्गोल त राष्ट्रिय झन्डामा छैन। त्यहाँ तामाङ, मगर, राई, लिम्बू सबै होइन र राष्ट्रिय झन्डा भनेको कसैको व्यक्तिगत पेवा दाइजो हो र राष्ट्रिय झन्डा? हामी सबैको साझा सम्पत्ति होइन राष्ट्रिय झन्डा। आज जसले नेपाली भन्छ, हामीले जातिगत कुरा नगरौँ न, जसले नेपाली भन्छ त्यो सबै नेपालीको राष्ट्रिय चाहिँ एउटा चाहिँ त्यो झन्डा सबैको साझा सम्पत्ति हो। र मैले आज विशेष गरी म एकदमै मलाई खप्पै सक्नु भएन के बोल्न त केही पर्छ पर्छ यो विषयमा भन्ने लागेर म आज तपाईँहरूसँग आएको छु। व्यापक जनदबाब सिर्जना गरौँ। यो कुरा मलाई लाग्छ कोही कसैलाई पनि यो कुराले सबैलाई छोएको छ, सबैलाई आज दुखेको छ। कोही मान्छे पनि मलाई लाग्छ आज हाम्रो इन्डियासँग चाहिँ एउटा लडाइँ परिरहेको छ, आज भूमिको लडाइँ परिरहेको छ। कहिलेकाहीँ भन्छ नि गाउँघरमा शत्रु हँसायो भने जस्तो के, आफ्नो देशको लागि राष्ट्रियताको लागि आवाज उठाउनु पर्ने बेलामा ती गायककारले त लिपुलेखको बारेमा चाहिँ आवाज उठाउनु पर्थ्यो, ती गायककारले आफूले गुमेको भूभागको बारेमा आवाज उठाउनु पर्थ्यो, अनि आफ्नै राष्ट्रिय झन्डा जलाएर शत्रु हँसाउने काम गर्ने हो त यो एउटा विषम परिस्थितिमा। त्यस कारणले गर्दाखेरि पनि मेरो माग तपाईँ सम्पूर्ण यो राष्ट्रलाई माया गर्ने, यो मुलुकलाई माया गर्ने तपाईँ सम्पूर्ण राष्ट्रप्रेमी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, यस्ता प्रवृत्तिहरू, यस्ता पात्रहरूलाई हामीले समाजमा एक इन्च पनि ठाउँ नदिउँ। त्यस्ता मानिस र पात्रहरूलाई, त्यस्ता प्रवृत्तिहरूलाई हामीले सामाजिक बहिष्कार गरौँ। त्यस्ता मानिसहरूलाई यो समाजमा बस्ने एक मिनट पनि छुट छैन, जसले आफ्नो आमालाई, जसले आफ्नो राष्ट्रलाई घात गर्ने काम गर्छ। यो एक प्रकारले तपाईँले यसो हेर्नु भने यो त एउटा राज्यद्रोह हो, राष्ट्रप्रतिको घात हो, राज्यप्रतिको द्रोह हो। म त अझ के भन्न चाहन्छु भने कडाभन्दा कडा नेपालको संविधान संशोधन गरेर भए पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ यस्ता मानिसहरूलाई, चाहे जोसुकै होस्। मैले व्यक्ति इङ्गित गरिरहेको छैन। भोलि यस्ता पात्र र प्रवृत्ति जो कोही जन्मिन्छ भने पनि नेपाली समाजले त्यस्ता पात्र र प्रवृत्तिहरूलाई हामीले के गर्नुपर्छ भने इग्नोर गर्नुपर्छ। त्यस्ता पात्र र प्रवृत्तिहरूलाई हामीले बहिष्कार गर्नुपर्छ। यो कुरा पनि म तपाईँहरूलाई भन्न चाहन्छु। र जाँदा जाँदै आज हाम्रो राष्ट्रकवि माधव प्रसाद घिमिरेको खबरले आज सम्पूर्ण नेपालीलाई स्तब्ध बनाएको छ। एउटा युगको अन्त्य भएको छ। उहाँप्रति पनि भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै तपाईँ सम्पूर्ण देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो राष्ट्रलाई माया गर्ने, यो देशलाई माया गर्ने तपाईँ राष्ट्रवादी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, जातिका कुरै नगरौँ, नेपाली दाजुभाइ दिदीबहिनीहरू, हिमाल पहाड तराईका दाजुभाइ दिदीबहिनीहरू, यस्ता राष्ट्रघाती प्रवृत्तिहरूलाई सामाजिक बहिष्कार गरौँ, कडाभन्दा कडा कारवाही गरौँ, त्यस्ता राष्ट्रघातीहरू मुर्दाबाद भनौँ र नेपाल सरकारलाई चाँडोभन्दा चाँडो त्यस्ता राष्ट्रघातीहरूलाई पक्राउ गरी कानुनको कटघरामा ल्याउन अनुरोध गर्दै म चितवनबाट सरोज भण्डारी बिदा हुन चाहन्छु। हस्त नमस्ते।